पुरुषोत्तमको व्रत गर्नुहुन्छ। त्यस भएको हुनाले पुरुषोत्तम मुनिहरू देवताहरूद्वारा पनि पूजित हुने भएको हुनाले के मनुष्यहरूको लागि त के भन्नु पऱ्यो र, सबै प्रकारको फल दिनेवाला मनुष्यहरूको लागि पुरुषोत्तम व्रत रहेको छ। त्यस कारणले गर्दा तस्मात् आराधय स्वैनम, अब भगवान् श्रीकृष्णले भन्नुहुन्छ त्यस कारणले गर्दा अब तिमीले पनि यो पुरुषोत्तमको व्रत गर। द्रौपदीलाई भन्नुहुन्छ ढिलै भए पनि, किनकि तिमीले पूर्व जन्ममा तिमीले मानेनौ, त्यो नमानेको हुनाले यसरी यो वनवासमा आउनु पर्यो, सारा कष्टहरू भोग्नु पर्यो तिमीले। त्यस कारणले गर्दा अब के गर त भन्दा पुरुषोत्तमको आराधना गर। आगामी पुरुषोत्तमम, आउनेवाला छ पुरुषोत्तम। अब कति त भन्दा अब आउनेवाला पुरुषोत्तम अब कति एक आध महिनामा कति बेला छ, त्यो पुरुषोत्तमको व्रत तिमीले गर्यौ भने 14 वर्ष पुरा हुनासाथ तिमीलाई राम्रो हुनेछ, अर्थात् तिमी चाहिँ रानी बन्नेछौ, तिम्रा पति के राजा बन्नेछन्। यस्तो प्रकारले भगवान्ले वरदान दिनुभयो। जसले तिम्रो केश आकर्षण गर्दाखेरि केश खिच्दाखेरि जो हाँसेका थिए, जो रमाएका थिए, उनीहरूको सम्पूर्ण त्यो कौरवकी पत्नीहरूको सबैको केशलाई त्यस्तै गरी फुकालिदिनेछु र सबैको कपाल चाहिँ खोल्नेछ, अर्थात् सबै उनीहरूका श्रीमानको देहान्त हुनेछ भने पति वियोग हुनेछ, कपाल खुल्नेछ भनेको पति वियोग हुनेछ। त्यसबाट जसले हेरे तिम्रो कपाल खुलेको ती सबैको कपाल खुलाइदिनेछु। भगवान् श्रीकृष्ण भन्नुहुन्छ तन्नारीणाम अहम राजन निर्वपिसे अलकान रुषा। क्रोधले गर्दा ती मेरी अत्यन्त प्यारी, मेरो अत्यन्त प्रिय भक्त तिमी त तिम्रा निमित्त यसरी गरेको सारा गरेकालाई मैले फेरि त्यस्तै बनाइदिनेछु। सुयोधन आदि भनेको दुर्योधन आदि जो राजाहरू छन् यी सबैलाई यमपुरीमा पुर्याइदिनेछु, यमलोकमा पुर्याइदिनेछु र सम्पूर्ण शत्रुलाई विनाश गरेर तिमी राजा बन्नेछौ हे युधिष्ठिर भनेर यस्ता प्रकारले पाण्डवहरूलाई बताउनुहुन्छ। अनि भगवान् भन्नुहुन्छ, हेर्नु भगवान्को यो वाणी सुन्नु, श्रीकृष्ण भगवान् भन्नुहुन्छ नमे क्षीरोदतनया। अलि राग बोल भक्तवत्सल भगवानको भगवान् हुनुहुन्छ, शिवरञ्जनी देव पनि हुन्छ।
जय जय हो।
नमे क्षीरोदतनया प्रियानापि हलायुध। मलाई त्यति प्यारो त क्षीर सागरमा बस्नेवाली, के अरे क्षीर सागरकी छोरी जो रमा लक्ष्मीजी हुनुहुन्छ, त्यो लक्ष्मी पनि त्यति प्यारी छैनन् मेरा निमित्त जति मेरा भक्त मलाई प्यारा छन्। प्रिया नापि हलायुध, न मलाई हलायुध भनेको कहिल्यै पनि बलरामजीलाई एकछिन पनि नछोड्ने गरी भगवान् श्रीकृष्ण, बलरामजीले पनि एकछिन पनि कृष्ण भगवान्लाई छोड्नु भएन। एकछिन छोड्नु भएको थियो त कालिय दहमा श्रीकृष्ण पुगिहाल्नुभयो, त्यसबाट आपत्ति पर्यो। त्यस भएर हुनाले हलायुध, हलधर त्यति मलाई प्यारा छैनन्, अति प्यारा छन् नि भगवान्का लागि। भगवान्का निमित्त हलधर भनेको बलरामजी अति प्यारा हुनुहुन्छ नि दाजु। तर भगवान् भन्नुहुन्छ मलाई त्यति लक्ष्मीजी पनि प्यारी छैनन्, त्यति मेरा दाजु बलरामजी पनि हुनुहुन्न। न तथा देवकी देवी, मलाई जन्म दिने जो देवकी माता हुनुहुन्छ त्यति मलाई प्यारो लाग्दैन। अनि प्रद्युम्न छोरा त प्यारा होला नि, त्यसो भए कोही कोहीलाई आमा प्यारो लाग्दैन, छोरा प्यारो लाग्छ भन्दा छोरा प्रद्युम्न, त्यो प्रद्युम्न पनि त्यति प्यारा छैन। प्रद्युम्नको कामदेवको अवतार, स्वयं कामदेव नै भगवान् श्रीकृष्णको पुत्रको रूपमा जन्मेका, ती प्रद्युम्न प्यारा छन् कि त भन्दा प्रद्युम्न पनि प्यारा छैनन्, न सात्यकी नै प्यारा छन्। जति प्यारा मेरा निमित्त मेरा भक्त छन् त्यति त संसारमा अरू कुनै पनि छैनन्। भगवान् श्रीकृष्ण भन्नुहुन्छ यादृशा मे प्रिया भक्ताः तादृशो नास्ति कश्चन। जति प्यारो चाहिँ मलाई मेरा भक्तहरू छन् त्यस्तो प्यारो त, त्यति प्यारो त अरू मेरो संसारमा मेरो जीवनमा कोही पनि छैनन्। येन मे पीडिता भक्ताः, येन मे पीडिता भक्ताः तेनाहं पीडितः सदा। जसले मेरा भक्तलाई पीडा दिन्छन्, मेरा भक्तलाई पीडित गर्छन् भनेदेखि हो तिनीहरूले मलाई नै पीडा दिएको ठहर छ। त्यस भएको हुनाले तिनीहरूभन्दा मेरो ठुलो शत्रु, मेरो भक्तलाई के अरे पीडा दिनेवाला तिनीहरूभन्दा ठुलो शत्रु हो संसारमा अरू कुनै पनि छैन। द्वेष्यो मे नास्ति तत्तुल्यो, कसले दण्ड दिन्छ त तिनीहरूलाई फेरि? यमस्तस्य फलप्रदः, यमराज्यले।
ती मेरा भक्तसँग विरोध गर्ने जो छन्, विरोध गर्ने तिनीहरूलाई त यमराजले दण्ड दिनेछन्। यमलोकमा रहेका यमराजले त्यस्ता ती पापीलाई त जो मेरा भक्तसँग विरोध गर्छ नि, हो तिनीहरूलाई नावलोक्यो मया दुष्टो दण्डार्थम अपि पाण्डव। हे पाण्डव, दण्ड दिन कहिले के के हुन्छ नि, ए बदमास आइज भनेर पक्रेर हातमा पक्रेर पिट्छन् नि, पिट्नलाई पनि पहिले त हेर्नु पऱ्यो नि त्यो व्यक्तिलाई, उसलाई लाग्यो कि लागेन लट्ठी भनेर। हो त्यस्तै किसिमले त्यो कसैलाई दण्ड दिनको लागि पनि हेर्नुपर्छ, तर त्यो दण्ड दिने बेला पनि हेर्नु मन हुँदैन मलाई त, भगवान् भन्नुहुन्छ। त्यसबाट के अरे अवलोक्य हेर्नु लायक हुँदैन, किनकि दण्ड दिनको लागि पनि हेर्नुपर्छ, तर त्यो त्यति बेला पनि हेर्न मन हुँदैन जसले मेरा भक्तसँग विरोध गर्दछन्। त्यसमा मेरा भक्त चाहिँ मलाई सबैभन्दा लक्ष्मीभन्दा पनि प्यारा, मेरा दाजु बलरामजीभन्दा पनि प्यारा, मलाई जन्म दिने के अरे मलाई जन्म दिने देवकी माताभन्दा पनि प्रिय छन् भनेर यस्ता प्रकारले बताउनु भयो भगवान्ले। यो रहस्य हो, हेर्नु है, यो भक्तिको महिमा हो। भगवान्ले सबै कुरा बताउनु भयो। त्यस भएको हुनाले तिमी के त भन्दा मेरी भक्ता छौ, मत प्राण, त्यही भएर भन्नु ममा स्नेह गर्नेवाली, ममा परायण भएकी, मेरी अनन्य भक्त प्राण समान भएको हुनाले तिम्रो रक्षा गर्न म आएँ। त्यति बेला वस्त्र प्रदान गरेर तिमीलाई रक्षा गरेँ। यस्तो किसिमले भगवान् श्रीकृष्ण भन्नुहुन्छ, नारायण भगवान् हुनुहुन्छ। यसरी आश्वासना दिएर पाण्डवहरूलाई भगवान् श्रीकृष्णले वनवासको समयमा आश्वासना दिनुहुन्छ। र पाण्डवान द्रौपदी तथा अब भगवान् द्वारकातिर जान ठिक पर्नुभयो। त्यो बेला आजै म द्वारकापुरीमा जान्छु, द्वारकावासीहरू विरहले आतुर छन्, अत्यन्त वियोगमा आतुर छन्, मेरो वियोगमा कसरी बसिरहेका होलान्, वसुदेवजी महाराज कसरी बस्नुभएको होला, बलदेवजी महाराज मेरा दाजु कसरी बस्नुभएको होला मेरो वियोगमा, मेरी माता देवकी कसरी बस्नुभएको छ, गद साम्ब आदि गरेका सबै यी बन्धुवर्गहरू कसरी बस्नुहुन्छ, यदुवंशीहरू, रुक्मिणी आदि गरेका स्त्रीहरू माने पत्नीहरू, ती सबै अनिमिषैः नेत्रैः, उनीहरूले त आँखा झिम्म पनि नगरिकन हेरेको हेरे हेरेको हेरे मेरो बाटो हेरिरहेका छन्। त्यसबाट मेरो आगमनको आकाङ्क्षा गरेर इच्छा गरेर मेरो बाटो हेरेको हेरै छन् सबैले। मामेवं चिन्तयन्नेवं, मलाई नै चिन्तन गरेर मद्दर्शन समुत्सुकाः, मेरो दर्शनका निमित्त उत्सुक भएर कति बेला दर्शन पाउला कृष्णको, कति बेला दर्शन पाउँछु भनेर यस्ता प्रकारले हेरिरहेका छन् भनेर भगवान् श्रीकृष्ण निस्किन लाग्नुहुन्छ। त्यति बेला ती पाण्डुनन्दनहरूले भनेको पाण्डवहरूले हरि भगवानको प्रयाणलाई देखेर भगवानको प्रस्थानमा गदगद वाणीमा भन्दछन्, हे प्रभु, हे श्रीकृष्ण, हजुर हाम्रो जीवन हुनुहुन्छ। जस्ता प्रकारले पानीमा बस्ने माछाको लागि त्यो पानी जसरी अनिवार्य छ, पानी नभएदेखि बाँच्न सक्दैन त्यो माछो, त्यस्तै प्रकारले हजुर बिना हजुरका भक्तहरू हामी पनि बाँच्न सक्दैनौँ प्रभु, हजुर छिटै नै आइबक्सेला, फेरि पुनर्दर्शन मिलोस् भनेर यस्ता प्रकारले चाँडै नै पुनर्दर्शन होस् हे जनार्दन। पाण्डवानाम हरिर्नाथो, यो सबै प्रसिद्ध छ। पाण्डवहरूको सबैको चाहिँ हरि नै नाथ हुनुहुन्छ, मालिक हुनुहुन्छ र अरू कोही छैन भन्ने कुरा न अन्यः कश्चित जगत्रै, तिनै लोकमा प्रसिद्धि छ, अरू कोही पनि छैनन्, पाण्डवहरूको हरि नै हो भन्ने कुरा सारा जगतमा प्रसिद्धि छ। यो विचार गरेर हामीहरूलाई रक्षा गरिबक्सोस् प्रभु, हामीहरूलाई कहिले पनि नबिर्सिनुहोला हे जगदीश्वर। तर हाम्रा चित्तरूपी भमरालाई, हाम्रा चित्तरूपी भमरा हुन्, ती भमरा चाहिँ हजुरको चरणरूपी कमलमा, त्यो चरणरूपी कमलमा के कमलमा चाहिँ सधैँ चित्तरूपी भमरा गएर चाहिँ लुटुपुटु गरिराखुन्, त्यो रसलाई पान गरिराखुन् भनेर यस्तो प्रकारले प्रार्थना गर्दछौँ। बार बार हामी प्रार्थना गर्दछौँ, हजुर नै हाम्रो अवलम्बन हुनुहुन्छ, आधार हुनुहुन्छ। असकृत पाण्डुपुत्रेषु, बार बार यस्ता प्रकारले पाण्डुपुत्रहरूले पाण्डवहरूले भनिसकेपछि मन्द मन्द बिस्तार बिस्तारै गरेर भगवान् रथमा चढेर अत्यन्त प्रेम निमग्न भएर भगवान् द्वारकापुरीतिर जानुभयो। परावृत्त्यानुगच्छतः, पछाडि फर्किँदै फर्किँदै अरे कि भगवान् कृष्णले पनि पछाडि फर्किँदै हेर्दै हेर्दै बाटो कति बेलासम्म देखिन्छ तबसम्म हेरेर अनि द्वारकापुरीमा पुग्नुभयो। जब द्वारकाधीश भगवान् द्वारकामा जानुभयो, गइसकेपछि राजा सबैलाई लिएर राजा अपि सानुजस्तप्यम तीर्थानि विचचारः। राजाले पनि तीर्थयात्रा गर्नुभयो। युधिष्ठिर राजाले तीर्थयात्रा गर्नुभयो, सबै गर्नुभयो। पुरुषोत्तमे मनः कृत्वा, पुरुषोत्तममै मन लगाएर कृत्वा ब्रह्मन् श्री भगवत प्रिय, जो भगवानको प्यारा हो नि पुरुषोत्तम, ती पुरुषोत्तममै मन लगाएर तीर्थयात्रा गरेर हे कृष्ण अनुजानीहि कृष्णां च विश्वक्षेन वच स्मरन्, भगवानको वचनलाई स्मरण गर्दै अनि भगवानको स्मरण गर्दै गर्दै यस्ता प्रकारले धेरै महिमाहरू सुन्दै सुन्दै जानुभयो। नारायण भगवानले नारदजीलाई यो कथा सुनाउँदै भन्नुहुन्छ, अहो श्रुतम अतीवोग्रम, अत्यन्त उग्र प्रसङ्ग, यो प्रसङ्ग हामीले सुन्यौँ, महात्म्यम पुरुषोत्तम सम्बन्धी महिमालाई सुन्यौँ, कसरी सुख पुरुषोत्तमको सेवा नगरिकन सुख प्राप्ति हुन्छ र पुरुषोत्तमको आराधना नगरिकन सुख भन्ने कुरा त त्यो खरायोको सिङ बराबर छ, त्यो असम्भव छ। न सधन्यो भारते वर्षे सपूज्य श्रेष्ठ एव छ, त्यही व्यक्ति धन्य हो भारतवर्षमा, त्यही व्यक्ति पूज्य हो जसले विधिपूर्वक पुरुषोत्तमको व्रत गर्दछन्। 3 वर्ष पछाडि आउने पुरुषोत्तममा त्यही व्यक्ति श्रेष्ठ हो, त्यही व्यक्ति धन्य हो जसले पुरुषोत्तमको विधि विधानपूर्वक चाहिँ व्रत गर्दछ, पूजा गर्दछ। 3 वर्षमा आउने हो नि पुरुषोत्तम। त्यसो भएर यस्ता प्रकारले सबै तीर्थमा भ्रमण गर्दै गर्दै ती पाण्डवहरू पुरुषोत्तम महिना आइसकेपछि व्रत गर्दा भए, नियमपूर्वक व्रत गरेर विधिपूर्वक गर्दा भए, भगवानको आराधना गर्दा भए। त्यसको अन्तिममा पुरुषोत्तमको व्रत सकिसकेपछि र 12-13 वर्ष पुरा भइसकेपछि अनि निष्कण्टक राज्य प्राप्त गर्दा भए। जब पुरुषोत्तम के 14 वर्ष पुरा भइसकेपछि श्रीकृष्ण भगवानको कृपाद्वारा फेरि राज्य प्राप्त गर्दा भए पञ्च पाण्डवहरूले भनेर नारायण भगवानले नारदजीलाई बद्रिका आश्रममा यो कथा सुनाउनुभयो। यति मात्रै होइन, भगवान नारायणले भन्नुहुन्छ दृढधन्वा नाम गरेका एकजना सूर्यवंशमा उत्पन्न भएका राजा हुनुहुन्थ्यो। उनले पनि के गरे त पुरुषोत्तम मासको सेवा गरेको हुनाले ठुलो ऐश्वर्य प्राप्त गरेर पुत्र पौत्र सुखलाई।